अब मूल घरमा फर्कने हो। फर्कनको लागि त बाटो चाहिने बनाइदिन पर्यो।
केपी शर्मा ओलीको त्यो जुन दम्म, जुन घमण्ड भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ ठिक रहेछ?
त्योभन्दा बढी हजुरबाउ यता रहेछ त अनि के गर्ने त भने बरु बाउतिर खोज्दै जान पर्यो अब भन्ने भनाइ हो क्या हाम्रो। बरु केही चाहिएकै छैन किन अट्न नसक्ने? हामीलाई केही चाहिए पो त्यहाँ पदाधिकारी चाहियो, त्यहाँ यो चाहियो, होइन? केही पनि चाहिए छैन भने त खुरुखुरु सूर्यमा भोट हाल्छु, सूर्य चिन्हको प्रचार गर्छु भन्दा कसले छोड्छ हामीलाई लिनलाई?
त्यो त यहाँ क्यामेरामा मात्रै भन्नुभयो नि त तपाईँहरूले।
सबले लिइहाल्छ। घरको कम्पाउन्डको पछाडिको ढोकाबाट पनि छिर्छु भनेर त मैले भनेको छु। त्यसमा मैले
एमालेको त महाधिवेशनको मिति नै घोषणा भइसकेको छ नि, अबको अध्यक्ष चाहिँ कसलाई बनाउने अब तपाईँहरूले?
अब यो त त्यो महाधिवेशनमा जान पाइन्छ कि पाइन्न, भर्खर नयाँ जान लागिआयो, यत्रो गर्ने कसरी भन्ने मैले?
पाइहाल्नुहुन्छ नि, उहाँले त तपाईँहरूलाई त रातो कार्पेट ओछ्याइदिनुहुन्छ।
होइन, कस्तो त्यो
अब
होइन, त्यो उहाँहरूको अब अहिलेसम्म त ओछ्याएन नि त, अहिले त बसेरको यही पहेँलो कार्पेटमै छौँ नि। हाम्रो चाहना नेकपा एमाले पुरानो घरमा फर्किने हो।
सुन्नु न, त्यो
धन्यवाद। हामीलाई के व्यवहार हुने भने क्या, केही चाहिएकै छैन, यत्रो व्यवहार चाहियो हामीलाई। तर जिम्मेवारी लिइरहँदा उहाँको आदेश पनि त मान्नु पर्यो नि। तपाईँहरूले हालत हेर्नुहुन्छ, राजीनामा नदिकन सुरक्षा दिन्न भनेको तपाईँहरूले सुन्नु भएको छैन?
हिजो होइन भन्नुभयो नि केपी ओलीले।
होइन, हो र होइन मलाई थाहा छैन, तर हामीले सुनेको त त्यही हो नि।
उहाँले आफै भनिसकेको छ त्यो त।
संसद विघटन हुनुभन्दा अगाडिदेखि तपाईँहरू उतातिर फर्किनलाई जोड बदल गर्नुभएको थियो कि, यति जोड गर्नुभएको थियो तपाईँहरूले, यति सजिलो भयो है अहिले, होइन?
होइन, सजिलो र अप्ठ्यारो अब के हुन्छ भन्ने कुरो हामीले सोचेका छैनौँ। हामी जनता र कार्यकर्ताको बिचमा जाने हो, जे पर्छ देखा जाएगा। खालि हाम्रो भनाइ के हो भन्दा जुन हिसाबले 4 वर्ष अगाडि पार्टीमा विद्रोह गरेर नयाँ पार्टी बनाइयो, केपी ओलीको दम्भ, केपी ओलीको घमण्ड चाहिने सहन सकिन्न भनेर जुन विद्रोह गरेर नयाँ पार्टी बनाइएको, अब यताको नेतृत्व झन् केपी ओलीको हजुरबाउ रहेछ। त्यस कारणले गर्दा यो हाम्रो आजको विद्रोह हो। केपी ओलीको हजुरबाउ भनौँ न, हजुरबाउ रहेछ हाम्रो चाहिने नेतृत्व झन्। त्यस कारणले गर्दा यी यस्ता झिना मसिना कुरामा नलागिकन अब मूल घरमा फर्कने हो। फर्कनको लागि त बाटो चाहिने बनाइदिन पर्यो। चाहिने मूल घर भनेको नेकपा एमाले, उहाँहरूले बाटो बनाइदिन पर्यो।
भनेको केपी शर्मा ओलीको त्यो जुन दम्म, जुन घमण्ड भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ ठिक रहेछ?
होइन, ठिक र बेठिक मैले भनिनँ, त्यो होइन न, त्योभन्दा बढी हजुरबाउ यता रहेछ त अनि के गर्ने त भने बरु बाउतिर खोज्दै जान पर्यो अब भन्ने भनाइ हो क्या हाम्रो।
त्यो सहन सक्ने क्षमता छ अहिले?
अनि भोलि अट्न सक्नुहुन्छ त्यहाँनिर?
एउटा कुरो केही चाहिएकै छैन किन अट्न नसक्ने? हामीलाई केही चाहिए पो त्यहाँ पदाधिकारी चाहियो, त्यहाँ यो चाहियो, होइन? केही पनि चाहिए छैन भने त खुरुखुरु सूर्यमा भोट हाल्छु, सूर्य चिन्हको प्रचार गर्छु भन्दा कसले छोड्छ हामीलाई लिनलाई?
त्यो त यहाँ क्यामेरामा मात्रै भन्नुभयो नि त तपाईँहरूले।
सबले लिइहाल्छ। होइन, यसो हो क्या, किसान श्रेष्ठलाई तपाईँहरूले चिन्नु भएको रहेछ। क्यामेरामा बोल्ने र जनतासँग बोल्ने र सडकमा बोल्ने मेरो एउटै कुरा हुन्छ। मैले हिजो अस्ति पनि भनेको छु, तपाईँहरूलाई स्वागत गरेन भने के गर्ने? घरको कम्पाउन्डको पछाडिको ढोकाबाट पनि छिर्छु भनेर त मैले भनेको छु। त्यसमा मैले सुन्नु न, होइन, यो विघटित आज विघटित हुँदै गरेको नेकपा एकीकृत समाजवादीले पोलिट ब्युरो बनाएको हो।
होइन, पोलिट ब्युरो सदस्य भइसक्यो भने होइन त
अब त्यो पोलिट ब्युरो सोलिट ब्युरो चाहिएन मलाई।
अनि सुन्नु न, अब एमालेको त महाधिवेशनको मिति नै घोषणा भइसकेको छ नि, अबको अध्यक्ष चाहिँ कसलाई बनाउने अब तपाईँहरूले?
अब यो त त्यो महाधिवेशनमा जान पाइन्छ कि पाइन्न, भर्खर नयाँ जान लागिआयो, यत्रो गर्ने कसरी भन्ने मैले?
पाइहाल्नुहुन्छ नि, उहाँले त तपाईँहरूलाई त रातो कार्पेट ओछ्याइदिनुहुन्छ।
होइन, कस्तो त्यो
अब
होइन, त्यो उहाँहरूको अब अहिलेसम्म त ओछ्याएन नि त, अहिले त बसेरको यही पहेँलो कार्पेटमै छौँ नि। अब रातो हुन्छ कि कालो हुन्छ कि सेतो हुन्छ कि उहाँहरूले जान्ने हो, होइन? त्यस कारणले गर्दाखेरि अब महाधिवेशनमा को अध्यक्ष हुन्छ यो कुरो हामीलाई थाहा छैन। त्यो ठाउँमा पुगिन्छ कि पुगिन्न, त्यो पुगिन्छ भन्ने आशाले फेरि हाम्रो आज घोषणा होइन। खालि के हो त भन्दाखेरि 4 वर्ष अगाडि विद्रोह गरेर हामी आएका साथीहरू विचलित छैनौँ, कोही कतै मिल्न जाने, कोहीले नयाँ पार्टी खोल्ने, यो लफडामा नपरौँ, हामी आफ्नै एउटा चाहिने मूल घरमा फर्क्यौँ भन्ने हाम्रो चाहना हो। हाम्रो चाहना है यो, फेरि तपाईँहरू क्लियर हुनुहोस्, गइसकेका छैन, हाम्रो चाहना हो। अब चाहना अनुसार उहाँहरूले के गर्नुहुन्छ, अब यति कुरो पत्रकार सम्मेलन मार्फत भने जस्तो उहाँहरूले नि कन्ट्याक्ट गर्ला नि त अब हामीलाई।
छलफल केपी ओलीसँग त धेरै पटक तपाईँको छलफलै भइसक्यो होला नि,
भनिसकिसकेपछि तपाईँहरू आँखा चिम्लेर
होइन, यस्तो के छलफल त प्रचण्डसँग नि हुन्छ, शेरबहादुर देउवासँग नि हुन्छ, छलफल त सबैसँग भइरहन्छ
किन नहुने र? एकता घर फर्किने भन्ने, जुन घर फर्किने भन्ने हुन्छ नि त्यो विषयमा
होइन। उहाँहरूले अब सुन्नु न, उहाँहरूले होइन, उहाँहरूले पटक पटक आह्वान गर्नुभएको छ होइन, त्यसलाई नै पोजिटिभ रूपमा लिएर हामीले एउटा यो काम गरेका हौँ। त्यस कारणले गर्दाखेरि अहिले नै यसो हुन्छ भन्ने स्थिति छैन। हाम्रो चाहनाको कुरो अब रामकुमारी बहिनीले बरु घुमाएर कता कता भन्नुभयो, म डङडङती बोल्ने मान्छे हेर्नुहोस्, कुरो बुझ्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहना नेकपा एमाले पुरानो घरमा फर्किने हो।
सुन्नु न, त्यो
धन्यवाद।
धन्यवाद। अर्को एउटा कुरो, तपाईँहरू फर्किसकेपछि पछि फेरि हजुरहरूलाई त्यस्तै व्यवहार भयो भने फेरि हजुरहरू
एमाले भित्र नि पार्टी अध्यक्ष, सुन्नु न,
होइन, तपाईँ एउटा कुरो के, तपाईँ के हामीलाई के व्यवहार हुने भने क्या, केही चाहिएकै छैन, यत्रो व्यवहार चाहियो हामीलाई।
फुट्नुहुन्छ। 4 वर्ष अगाडि भएको जुन व्यवहार फेरि हजुरहरूलाई दोहोरियो भने भन्ने कुरो मानेर
होइन, 4 वर्ष अगाडि पनि व्यवहार केही भएको थिएन, त्यस्तो लागेर आएको हो, गल्ती गरियो यत्रो गर्नु।
सुन्नु न, एउटा प्रश्न है, एउटा प्रश्न। एमाले भित्र नि, एमाले भित्र पार्टी अध्यक्ष के त्यत्रो आलोचना भइरहेछ क्या अहिले, त्यो नेतृत्वलाई तपाईँहरू चाहिँ स्वीकार्न राजी हुनुभयो है?
अनि तपाईँले कुरो हुन्छ होइन, आलोचना कसको छैन? भगवान् श्रीरामको नि आलोचना भएको, कसको आलोचना हुँदैन? आलोचना नभएको एउटा चिज देखाइदिनु नि मलाई। तर आलोचना हुन्छ के विषयमा? ल 24 गते को घटना, 23 गतेको घटना केपी ओलीको कारणले मात्रै घट्यो भनेर केपी ओली मात्रै माथि मात्रै थुपारेर सुख पाइन्छ? यदि केपी ओलीको कारणले मात्रै 24 गते 23 गते घटना घटेको हो, जेएनजी विद्रोह भएको हो भने त किसान सेठको घर किन जलायो, माधव नेपालको घर किन जलायो, शेरबहादुर देउवाको घर किन जलायो, झलनाथ खनालको घर लगायत विभिन्न नेताहरूको किन जलायो? एमालेको मात्रै जलाउनु पर्थ्यो, केपी ओलीको मात्रै जलाउनु पर्थ्यो, मेरो किन जलायो?
त्यो त जिम्मेवारी लिनु पर्यो भन्ने हो नि त प्रधानमन्त्री बनिसकेपछि।
अनि सुन्नुहोस् न, जिम्मेवारी लिइरहने कुरोमा दुई मत भएन, तर जिम्मेवारी लिइरहँदा उहाँको आदेश पनि त मान्नु पर्यो नि। तपाईँहरूले हालत हेर्नुहुन्छ, राजीनामा नदिकन सुरक्षा दिन्न भनेको तपाईँहरूले सुन्नु भएको छैन कि सुन्नु भएको छैन? राजीनामा दिएपछि बल्ल सुरक्षा दिन्छु भन्ने सुरक्षा निकायको कुरो सुन्नु भएन तपाईँहरूले?
हिजो होइन भन्नुभयो नि केपी ओलीले।
होइन, हो र होइन मलाई थाहा छैन, तर हामीले सुनेको त त्यही हो नि।
उहाँले आफै भनिसकेको छ त्यो त।
हिजो कान्तिपुरको इन्टरभ्यूमा उहाँले स्पष्ट भन्नुभएको थियो कुरो।
त्यो होइन भनिसक्नुभयो उहाँले।
अब सुन्नु, मलाई थाहा छैन, तर हामीले बुझेको यही हो। त्यस कारणले धेरै कुराहरू मेरोसँग सम्बन्धित कुरो हजुरहरूले गर्नुहोस्। साथीहरूलाई म फेरि पनि के भन्न चाहन्छु, म स्पष्ट बोल्ने मान्छे हुँ, म घुमाएर बोल्ने मान्छे होइन। पाएसम्म एमालेमा जाने हो। धन्यवाद।
हस्, धन्यवाद।